NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। सत्तारूढ दल नेपाली कांग्रेसको 15औं महाधिवेशन आउन एक वर्ष बाँकी छँदै गुट भेला र प्रशिक्षणहरू सुरु भइसकेका छन्। डाक्टर शेखर कोइराला समूहले संस्थापन पक्षले पेलेरै जाने नीति अख्तियार गरेको भन्दै चरम असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। 14औं महाधिवेशनपछि इतर समूहको सशक्त नेतृत्व गर्दै आउनुभएका डाक्टर शेखर कोइरालाले एकपछि अर्को गर्दै भेलाहरू गरिरहनु भएको छ, जसलाई लिएर संस्थापन पक्षले पार्टीको निर्देशन र नीति विपरीत गतिविधि गरेको आरोप लगाएको छ। खासगरी पार्टीको जिम्मेवारी बाँडफाँड र सरकारमा सहभागी हुने विषयमा नेता कोइरालाको संस्थापन पक्षसँग विमति रहँदै आएको छ। यहाँसम्म कि संस्थापन पक्षले पेलेरै जाने नीति लिए पार्टी अप्ठ्यारोमा पर्ने सम्मको चेतावनी कोइरालाले दिनुभएको छ। काँग्रेस सत्तारूढ प्रमुख दल समेत भएकाले सरकारले सोचे जस्तो काम गर्न नसकेको आरोप पनि लाग्ने गरेको छ। यही विषयमा कुराकानी गर्न आज हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री सञ्जय कुमार गौतमज्यू स्टुडियोमा जोडिनु भएको छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय सरकारको काम नीति कसरी हेर्नु भएको छ?
जसरी जानुपर्ने हो त्यो रूपले गएको छैन। जुन गतिमा, जुन बाटोमा यसले कोर्स लिनुपर्ने हो, जुन उद्देश्यका लागि यो सरकार सरकारका लागि गठन भएको सरकार होइन, प्रधानमन्त्री बन्न, मन्त्री बन्न होइन। यो विशिष्ट परिस्थितिमा यो सरकार निर्माण भयो। यसले आफ्नो जिम्मेवारी निर्वाह गर्दा दुई चारवटा मेजर इस्युजहरूलाई अँगालेको छ। संविधान संशोधनको दिशामा एक कदम पनि अगाडि बढेको छैन, कुनै संवादको सुरुवात नै भएको छैन। यो इस्यु एकदमै 6 महिना भयो हुन थाल्यो नि सरकार गठन भयो। सबभन्दा अर्को ठुलो कुरा के थियो भने सुशासनको कुरा थियो, भ्रष्टाचारको कुरा थियो। जनतामा आम निराशा छ, चरम असन्तुष्टि छ, होइन, दलहरूप्रति छ, हामीहरूप्रति छ भने यो सरकार सुशासन र भ्रष्टाचार नियन्त्रणमा पनि यो सरकार केन्द्रित हुनुपर्ने हो। र आर्थिक समृद्धिका आधारहरू निर्माण गर्ने क्रममा इकोनोमिक पोजिसन एकदम जर्जर छ मुलुकको आर्थिक अवस्था, त्यता पनि यो सरकार केन्द्रित हुनुपर्ने हो हामीले देख्दा। तर सरकारको त अलमलिया जस्तो, फेरि सरकारको लागि मात्रै सरकार बनेको जस्तो भयो भने त्यसले राम्रो परिणाम ल्याउँदैन। र सबभन्दा ठुलो कुरा पोलिटिकली के छ भने यो सरकारलाई असफल हुने छुट पनि छैन, आफू असफल हुने छुट छैन। किनभने मुलुकको ठुलो लार्जेस्ट पार्टीहरू दुईवटा काँग्रेस र एमाले मिलेर स्थिरता दिनको लागि र यी सबै कुराहरूको सम्बोधन गर्नलाई सरकार निर्माण गरेका छन् भने यो सरकारको गति त्यो रूपमा जानुपर्छ। हामीले यो कुनै विरोध होइन, यो आलोचना होइन, यो चिन्ता व्यक्त गरे हो। यो सरकार जुन बाटोमा, जुन दिशामा जानुपर्ने हो, जसरी जानुपर्ने हो, जसरी यो इफेक्टिभ हुनुपर्ने हो, त्यसरी नभइरहेको देख्दाखेरि पार्टीहरू गम्भीर हुनुपर्छ भन्ने हाम्रो चासो हो।
कांग्रेसको केन्द्रीय सदस्य तपाईँ आफै नै पार्टीको काम कारबाहीमा, सरकारको काममा तपाईँ आफै नै खुसी हुनुहुन्न, आम नागरिकले अब कसरी लिने यसलाई?
मैले तपाईँलाई के भने त त्यही त कुरा हो नि। हामी के हो भने कांग्रेसको केन्द्रीय सदस्यका नाताले पार्टीभित्र पनि यो कुरा उठाएका छौँ, यो कुरो हामीले पार्लियामेन्टमा पनि उठाएका छौँ, पार्लियामेन्ट्री बोर्डमा पनि उठाएका छौँ, पार्लियामेन्ट्री कमिटीमा पनि उठाएका छौँ। हामीले आफ्नो कुरा हरेक ठाउँमा राखेका छौँ। यो सरकारलाई छुट हुने अधिकार नै छैन, ठाउँै छैन, स्पेस नै छैन यो सरकार। किनभने यो सरकार असफल भयो भने यो मुलुक अराजकतातिर जान्छ, एनार्किजममा जान्छ। किनभने जनताले आशा गर्ने ठाउँ हराउँछ नि। अब सबै प्रयोग गरिसक्यो नेपाली जनताले, यो त आखिरी प्रयोग जस्तो हो। त्यही यो प्रयोग चाहिँ नि सफल हुनुपर्छ भन्नेमा म त केन्द्रीय सदस्य हुँ, नेताहरू गम्भीर हुनु पर्यो। नेपाली कांग्रेसका, नेकपा एमालेका नेताहरू जो प्रमुख जिम्मेवारी हुनुहुन्छ उहाँहरू गम्भीर हुनुपर्ने स्थिति म देख्छु।
पार्टीले पछिल्लो समय निकै कार्यक्रमहरू गरिरहेको छ, जुन यो 100 दिने अभियान सङ्गठन सुदृढीकरणका लागि भनेर गरिएको छ, के कस्ता कामहरू भइरहेका छन्?
अनि यो त पार्टीलाई चलायमान गर्नका लागि पार्टीले 100 दिने अभियान भनेर सुरु गर्यो। यो प्रत्येक कस्तो छ भने रियल ग्राउन्डमा हेर्नुपर्छ दुईवटा कुरा हामीले। अब त परिणाम आइसक्यो, चुनाव हुन त 3 वर्ष बाँकी छ संसदीय चुनाव, स्थानीय निर्वाचनलाई पनि 2 वर्ष बाँकी छ। हामीले ढाँटे कसलाई ढाँट्ने, के भने सङ्गठनहरू चलायमान छैनन्। हाम्रो पार्टी पनि के भने तल्लो तहसम्म सङ्गठनहरू चलायमान नहुँदाखेरि तिनीहरूमा अलिकति चलायमान गर्नका लागि गाउँ, वडा, नगर, क्षेत्र, प्रदेश हुँदै सबै इकाइहरूलाई, युनिटहरूलाई चलायमान गरेर कार्यकर्तामा एक खालको उत्साह निर्माण गर्न, किनभने जनतामा निराशा भएपछि कार्यकर्ता पनि त्यसलाई अलिकति स्कुलिङ गरेन भने, त्यसलाई अलिकति सिकाएन भने, अथवा त्यसलाई अलिकति सम्झाएन भने त्यसमा पनि एउटा नैराश्यता आउँछ। त्यही कारण पार्टीले समग्र पार्टीलाई गतिशील बनाउनका लागि कार्यक्रम दिनु आवश्यक थियो। पार्टीले दियो, हामी त्यसमा लागेका छौँ। म पनि अर्घाखाँची खटिया छु, हामीहरू त्यतापट्टि लक्षित छौँ। तर के भने आम जनतामा भएको निराशालाई चिर्नलाई सरकार प्रभावकारी ढङ्गले बढ्यो भने पार्टीलाई पनि सजिलो हुन्थ्यो।
आउँदो 15औं महाधिवेशनमा आफू नेतृत्वमा आउने कुरा शेखर कोइरालाजीले बताउँदै आउनु भएको छ, के कसरी अगाडि बढ्ला, तयारी के कस्तो छ?
होइन, हामीले त नेता शेखर दाईलाई नै बनायौँ नि। हामीले गत 14औं अधिवेशनमा पनि हामीले शेखर दाईकै नेतृत्वमा अगाडि बढ्यौँ। हामीले एउटा विचार समूह निर्माण गऱ्यौँ र एक किसिमको अहिलेको जुन एक्जिस्ट लिडरसिप छ त्यसको विकल्पमा पनि एउटा नेतृत्व छ है पार्टीभित्र भन्ने कुरा हामीले स्थापित गर्ने प्रयास गऱ्यौँ र हामीले चुनाव नजिते पनि हामी त्यो ठाउँमा सफल थियौँ र छौँ पनि। र अब 15औं अधिवेशन पनि अब आउन थाल्यो, एक वर्षमा त गर्नुपर्ने हो, एक वर्ष डेढ वर्षभित्रमा समयमा अधिवेशन होला नहोला त्यो आफ्नो ठाउँमा छ, हामीलाई पनि शङ्का छ। किनभने अधिवेशनतिर लक्षित भएर अझ पनि पार्टीको वर्कहरू भइरहेको छैनन्। किनभने क्रियाशील सदस्यताका कामहरूदेखि लिएर सङ्गठनका अरू सङ्गठनका कामहरूले जति गति लिनु पऱ्यो त्यसले पनि लिएको छैन। तर के भने हामी आफ्नो तयारीमा त छौँ, हामी आफ्नो तयारीमा छौँ र शेखर दाईले नै लिड गर्नुहुन्छ भन्ने विश्वासमा पनि छौँ।
जुन 14औं महाधिवेशनमा एउटा गुट बनेको थियो हैन, जुन शेखर गगन समूह भनेर पनि खुब चर्चा परिचर्चा भएको थियो त्यति बेला, त्यो गुट अहिले छैन है।
हो छ, किन गुट होइन त्यो तपाईँले गुट भन्नुहुन्छ, त्यो एउटा विचार समूह हो। त्यो हिजो पनि थियो, हिजो त्यसको नेतृत्व रामचन्द्र पौडेलले गर्नुहुन्थ्यो होइन। अब 13औं अधिवेशनमा रामचन्द्र दाईले गर्नुभयो, 14औंमा शेखर दाईले गर्नुभयो। त्यो एउटा विचार समूह हो कि काङ्ग्रेसलाई कसरी प्रभावकारी बनाउने, काङ्ग्रेसभित्र काङ्ग्रेसमा कसरी जीवन्तता आइरहेको छ, वैचारिक रूपले काङ्ग्रेस कसरी सशक्त बनिरहेको छ भनेर चिन्ता गर्ने एउटा समूह हो। त्यो समूहहरूको एउटा ठाउँ हो। दुईवटा किसिमका मान्छेहरू हुँदो रहेछन् पार्टी सिस्टममा। एक किसिमको मान्छेले पार्टीको संरचनालाई कब्जा गर्ने मात्रै नियत राख्छ, एक किसिमको मान्छेहरूले पार्टीलाई निर्माण गर्ने पनि सोच्छ। त्यो पार्टी निर्माण गर्ने समूह हो। त्यो पार्टीको वैचारिक धरातलमा स्पष्ट दृष्टिकोण र भिजन राख्ने एउटा समूह हो। त्यो समूह अहिले पनि जीवित छ र यताकता के भने त्यो समूहभित्र पनि विचलन आइदिएदेखि आत्मरतिमा रमाउने प्रयासहरू भइरहेछन्। त्यो समूहहरूलाई गुटको संज्ञा दिने र त्यो समूह, त्यो विचार समूहलाई गुटगत रूपले हेर्ने र त्यसमा पनि फेरि विचलन लिएर आइदिने, हाम्रो बिचमा पनि एउटा डिभिजन क्रिएट गर्ने प्रयास भइरहेछ। हाम्रो नेताहरू पनि सतर्क हुनुहुन्छ, हामी पनि सतर्क छौँ।
त्यो भन्दै गर्दाखेरि नि पार्टीमा दुई थरीका मान्छेहरू हुन्छन् भन्ने जुन कुरा आयो, सभापति देउवालाई चाहिँ कुन रूपमा हेर्न सकिन्छ?
होइन, उहाँको आफ्नो एउटा इतिहास छ, पार्टीमा धेरै लामो सभापति भइसक्नुभयो, हाम्रो नेता हो। तर के भने पार्टी कार्यकर्ता अधिकांश बहुसङ्ख्यक साथीहरूले उहाँलाई नेतृत्व चुने। उहाँको दायित्व के हो भने नेतृत्वमा भइसकेपछि उहाँले सबैलाई समेटेर लिएर जाने उहाँको दायित्व, उहाँको धर्म हो कि त्यो। समग्र काङ्ग्रेस निर्माण नगरिकन आजको मुलुकको आवश्यकतालाई सम्बोधन हुन सक्दैन भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नुभएको छ। तर जुन जुन किसिमको डेलिभरी हुनुपर्ने हो, जुन किसिमले सङ्गठनमा सबै साथीहरूले अपनत्व ग्रहण गर्न सक्नुपर्ने हो र त्यहाँ चाहिँ न्याय भएन, त्यहाँ चाहिँ विवेक पुगेन, त्यहाँ चाहिँ विभेद भयो, हाम्रो विचार समूहका नाममा हामीलाई पक्षपात गरियो, हामीलाई त्यो अवसरबाट वञ्चित गरियो भन्ने खालको चाहिँ पार्टीभित्र हिजो प्रतिस्पर्धामा भएका साथीहरूको मनमा छ, त्यो मनमा गढेको छ। तर के भने यो पार्टी हो, हामी पनि पार्टीको अनुशासनमा डिसिप्लिनमा त हामी हिँड्छौँ, पार्टी सभापतिजीलाई गर्नुपर्ने हामी सम्मान पनि गर्छौँ। तर त्यो भनेर हामीले आत्मसमर्पण गर्ने अथवा हामीले प्रतिस्पर्धा नगर्ने चाहिँ होइन। दुईवटा ढङ्गले हेर्नुपर्छ यसलाई। प्रतिस्पर्धालाई चाहिँ स्वाभाविक ढङ्गले हेर्नुपर्छ। डेमोक्रेटिक पार्टीमा विचारहरू खेल्छन्, विचारहरू बढ्छन्। त्यो कारण त्यो विचारमा खेल्ने क्रममा हामीले चाहिँ हामी पार्टी निर्माण गर्ने दिशामा अहिलेको नेतृत्व, वर्तमान नेतृत्व अगाडि बढिरहेको छैन है, खालि नियन्त्रण मात्रै खोज्यो है, होइन भने त हामीलाई पनि समेटेर लिएर जानुपर्ने नि त, हामीलाई पनि कमसेकम काखर पाखर नगर्नुपर्ने भन्ने हाम्रो आश हो। हाम्रो एउटा झिनो आश के हो भने अहिले पनि यो समय थियो, यो स्वर्णिम अवसर थियो, सामान्य सभापतिज्यूलाई सबैलाई समेटेर लिएर जाँदा राम्रो हुन्थ्यो भन्ने होइन भने त हामीले अधिवेशनसम्म त अहिलेको नेतृत्वलाई त स्वीकार गर्नै पर्छ।
समेटेर लिएर जाने कुरा गर्दै गर्दाखेरि जस्तै संस्थापन पक्षले जुन एउटा कार्यक्रम गर्ने घोषणा गरिसकेका हुन्छ, फेरि तपाईँहरूले अर्को कार्यक्रम त्यही ठाउँमा गएर गरिदिनुहुन्छ होइन, कार्यक्रम नै विभाजित देखिन्छ, भेला नै विभाजित देखिन्छ।
त्यस्तो भएको छैन, त्यस्तो तपाईँलाई भएको छैन। खुला कुरा के हो भने कोशीको कार्यक्रम त यसो हो, त्यहाँ अब प्रदेशको एउटा कार्यक्रम आयोजना गर्ने एउटा पार्ट थियो।
यो कोशीको कार्यक्रमलाई कसरी लिने?
त्यहाँ अब नगर समितिका सभापतिको 137वटा नगर समितिको नगर सभापतिहरूले एउटा भेलाको आयोजना गर्नु, हामीले जिल्लाको भेला गर्छौँ, हामीले कोषाध्यक्षको भेला गर्छौँ, त्यही कारण भेला गर्ने निर्णय गर्नुभयो। त्यसमा प्रमुख अतिथि शेखर कोइरालालाई उहाँहरूले बोलाउने निर्णय गर्नुभयो। त्यहाँ उहाँहरूलाई शेखर कोइराला प्रमुख अतिथि भएकोमा आपत्ति मान्नुपर्ने कुनै पनि ठाउँ थिएन त्यो, होइन। त्यो कुनै पार्टीको हितभन्दा पार्टीको ठाउँभन्दा बाहिर गएर गर्ने कुरा पनि थिएन। तर त्यसलाई हठात रूपले रोक्ने प्रयास भयो। त्यो रोक्ने प्रयास चाहिँ राम्रो होइन भन्छौँ हामी, होइन। त्यसले चाहिँ पार्टीमा जीवन्तता नै आउँथ्यो र के भने पार्टीमा मर्यादाको कुरा पनि आउँछ, मर्यादाको र सम्मानको कुरा पनि आउँछ। हामीले शेखर दालाई चाहिँ नि अब उहाँले कम्पिट गर्नुभयो, उहाँले गर्दाखेरि उहाँको जुन सेकेन्ड पोजिसनमा रहनुभयो, पहिले पनि परम्परा त्यही थियो वरिष्ठ नेताको। अब रामचन्द्र दाईलाई हामीले वरिष्ठ नेता भन्ने गरेका थियौँ, अब सुशील दाको बारेमा पनि त्यही नै थियो, होइन। आफू शेरबहादुर सभापति बेला, गिरिजाबाबु सभापति हुने बेलामा पनि त्यही परिस्थितिहरू निर्माण भएको थियो। अहिले पनि हामीलाई के भने शेखर दालाई वरिष्ठ नेताको स्पेस दिएर हाम्रो विचार समूहलाई पनि समेटेर लिएर गएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। तर हाम्रो त्यो चाहना पुरा भइरहेको छैन।
नेपाली कांग्रेसमा चाहिँ पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा हुँदै गर्दाखेरि पुस्तान्तरण भन्दाखेरि पनि अलिकति हस्तान्तरणको थ्योरीतर्फ तपाईँहरू लाग्नुभएको हो।
होइन, यो पुस्तान्तरण भनेको कुरा पनि त्यस्तै कुरा हो, हस्तान्तरण भनेको कुरा पनि पऱ्यो। यो त स्वतन्त्र रूपले अभ्यास गर्ने कुरा हो। डेमोक्रेटिक सिस्टममा हामी अहिले लोकतन्त्रमा विश्वास गरिसकेपछि हामीले प्रतिस्पर्धामा विश्वास गर्नुपर्छ। तर हामीले विचार के गर्नुपर्छ भने यो हाम्रो पार्टी हो, पार्टीमा हाम्रा विविध विचारहरू खेलेर हुन्छन्। त्यही कारण यो पार्टीलाई हामी जुन दृष्टिकोण राख्छौँ, जुन भिजन राख्छौँ, हामीले जुन किसिमले ड्राइभ गर्न खोज्छौँ, हामीले अवसर पायौँ भने हामीले पार्टीलाई यो ठाउँमा लैजान्छौँ भन्ने हो, होइन। अब हस्तान्तरणका नाममा, पुस्तान्तरणका नाममा त्यत्तिकै कसैले पनि हात्तीले नवराज ब्राह्मणलाई फुलको माला लगाइदिए जस्तो कसैले पनि फुलको माला लगाइदिन चाहिँ आउँदैन। यो त स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, त्यो अस्वस्थ नहोस् भन्ने हो। त्यस्तो भन्न क्रियाशील सदस्यताको वितरणको सवालमा अस्वस्थ नहोस्, पार्टीको मेम्बरसिप वितरणको सवालमा अस्वस्थ नहोस्, चुनावमा प्रतिनिधि खटाउने कुरामा अस्वस्थ नहोस्, कमसेकम स्वस्थ प्रतिस्पर्धा भएर राम्रो नेतृत्व आओस् भन्ने सोच नेतृत्वले राख्नुपर्छ भन्ने कुरा मात्रै हो यो।
जुन पार्टीभित्रको एउटा आन्तरिक विवाद छ नि, यसले गर्दाखेरि त पार्टीको छवि साथसाथै गतिविधिमा पनि निकै असर पारेको छ। यसले चाहिँ नेपाली कांग्रेसको जुन एउटा साख छ यसलाई कसरी प्रभाव पार्छ?
होइन, यसले प्रभाव पारिरहेकै छ नि। हिजो हेर्नुहोस्, नहुनुपर्ने कुरा भयो, पार्टी विभाजनै हुनु हुँदैन त्यो भयो। त्यसपछि हामीले पार्टी एकीकरण गऱ्यौँ। एकीकरण गरिसकेपछि हाम्रो अगाडि के हो भने हामीले समग्र पार्टी निर्माण गर्ने अभियान हो हाम्रो। हाम्रो के भने हामीले अब विभिन्न खालका त्यो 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 तुस अहिले पनि बाँकी रहेको देखिन्छ कि पार्टीभित्र, होइन। जसलाई तपाईँले संस्थापन अथवा संस्थापन इतर भन्नुहुन्छ, हिजोको संस्थापन भन्नुहुन्छ, हिजोको इतर भन्नुहुन्छ, आफ्नो आफ्नो ढङ्गले प्रेसका साथीहरूले व्याख्या गर्नुहुन्छ। तर के भने समग्र काँग्रेस निर्माण गर्न सकेनौँ भने आजको आवश्यकतालाई हामीले सम्बोधन गर्न सक्दैनौँ, हाम्रो उपादेयता सिद्धिन्छ। जुन कुराको लागि काँग्रेस जन्मियो, जुन कुराको लागि काँग्रेसको निर्माण भयो, जुन कुराको लागि नेताहरूले उत्सर्ग गर्नुभयो, हिजो के थियो भने हिजो एउटा फेस थियो, त्याग, तपस्या, बलिदान, समर्पण थियो। मान्छे डेमोक्रेसीको लागि मात्रै लडिरहेको थियो। हाम्रो राजनीतिक स्कुलिङ के हो भने हामीले प्राप्तिको चाहना राजनीति गरेका होइन। हाम्रो कहिले दिमागमा यो आएन हामी सभापति बन्नु पऱ्यो, सांसद बन्नु पऱ्यो, मन्त्री बन्नु पऱ्यो, महामन्त्री बन्नु पऱ्यो, हाम्रो कहिले पनि दिमागमा आएन। हाम्रो दिमागमा एउटै कुरा रह्यो, हामी डेमोक्रेसी आओस्। अब डेमोक्रेसी आइसकेपछि अब के हो त, अब प्रतिस्पर्धाको अर्को चरण सुरु हो। अब के हो भने त्याग, तपस्या, बलिदान, समर्पण भन्दा पनि प्राप्तिको लागिको राजनीतिक यात्रा हो कि जस्तो लाग्यो। त्यस कारण त्यो प्राप्तिको यात्रा कस्तो भने व्यक्ति केन्द्रित हुन थाल्यो, समूह केन्द्रित हुन थाल्यो। वास्तवमा हाम्रो राजनीतिक यात्रा विचार केन्द्रित हो। त्यही कारण तपाईँले अहिले मैले सुरुमा भने पार्टी निर्माण गर्ने कि पार्टीमा नियन्त्रण गर्ने भन्ने कुरा जुन मैले कुरा राखेँ, त्यहाँ पार्टी निर्माण गर्ने यो अभियान जुन हो यो कठिन छ।
भनेपछि अहिले कांग्रेसको जसले नेतृत्व गरिराख्नु भएको छ, नेतृत्वदायी भूमिकामा जो जो हुनुहुन्छ उहाँहरूले पार्टी नियन्त्रण मात्रै गरिराख्नु भएको छ।
होइन, उहाँहरूले न्याय दिन सकिराख्नु भएको छैन। उहाँको स्टाइल जुन छ त्यो पार्टी निर्माणभन्दा पनि पार्टी के भयो भने एउटा मनोविज्ञान विकसित भयो क्या पार्टीमा। पार्टीमा कब्जा भएपछि, पार्टी नियन्त्रण भएपछि सबै चिज आफै आफ हुन्छ, होइन। कार्यकर्तालाई दास देख्ने जुन मनोविज्ञान छ त्यसले गर्दाखेरि धेरै ठुलो अप्ठ्यारो परिस्थितिहरू छ र त्यसले एउटा दम्भ पनि पैदा भयो।
त्यसले एउटा एरोगेन्सी डेभलप गर्यो मान्छेको मनोविज्ञानमा, बुझ्नु भएन? त्यसले गर्दाखेरि पार्टी निर्माण गर्ने कुरा र पार्टी नियन्त्रण गर्ने कुरा फरक कुरा हो, त्यो एकदम एकदम फरक कुरा हो। यो त तपाईँले कस्तो पनि पढेर बुझिँदैन, यो भोगेर बुझिन्छ होइन। एउटा आमा भनेर पढेर बुझिँदैन नि, त्यो आमाले त्यो बच्चालाई 9 महिना पेटमा राख्दा, जन्माउँदा, हुर्काउँदा कति त्यसलाई दुःख भयो, यातना भयो, कतिलाई मनोविज्ञान त्यसको कस्तो किसिमको डेभलप गर्यो भनेको त्यो आमालाई मात्रै थाहा छ त्यो कुरा। त्यही यो पार्टी निर्माणमा लागेका मान्छेहरू, वैचारिक आन्दोलनमा लागेका मान्छेहरूलाई मात्रै थाहा छ यो पीडा कि हामी कहाँ हामीलाई दुखिरहेछ भन्ने कुरा। त्यो हाम्रो चाहना के हो भने हामी जस्तै आन्दोलनबाट, हामी जस्तै यात्राबाट आउनुभएको सम्माननीय सभापतिज्यू हुनुहुन्छ, उहाँले हामी यो भावना बुझ्नु पऱ्यो भन्ने हाम्रो सोचाइ हो।
संविधान संशोधनको लागि पनि एउटा कार्यदल गठन गर्नुभएको छैन। संविधान संशोधन पनि तपाईँहरूको एजेन्डामा थियो, 7 बुँदे सहमति, तर अहिलेसम्म त्यो कार्यान्वयन भएन।
एक नम्बरमा
काम कहाँ पुग्यो?
संविधान हेर्नुहोस्, संविधान यो मैले तपाईँलाई अघि पनि भने, सुरुमा पनि भने कि वास्तवमा यो सरकार सरकारको लागि बनेको हो भने एउटा पार्ट हो। काङ्ग्रेस र एमाले जस्तो ठुलो मेजर मुलुकको पोलिटिकल फोर्स एक ठाउँमा आउने भन्ने कुरा यो नर्मल कोर्स होइन। यो कोर्समा पोलिटिक्स जाने भनेको कुरा यो नर्मल होइन। यो चाहिँ नि के नेचुरल कोर्सभन्दा यो बाहिर गएर बनेको छ होइन। तर नेचुरल कोर्सभन्दा बाहिर गएर बन्न हुन्थ्यो कि हुँदैन थियो, त्यो आफ्नो विश्लेषणको पाटो होला। तर गइसक्यो, बनिसक्यो। माओवादी र काङ्ग्रेस मिलेर चुनाव लड्न हुन्थ्यो कि हुँदैन थियो, अर्को पाटो हो। त्यो मिलिसक्यो, लडिसक्यो। त्यो आइसकेपछि काङ्ग्रेस र माओवादीको गठबन्धन यति चाँडै भत्किन हुन्थ्यो कि हुँदैन थियो, भत्किसक्यो, हुँदैन थियो। अहिले एमाले र कङ्ग्रेसको सरकार छ, केपी ओलीजीले नेतृत्व गरिराख्नु भएको छ। 18 महिनामा हाम्रो शेरबहादुर देउवालाई पार्टी सभापतिज्यूलाई चाहिँ नि हस्तान्तरण गर्ने सहमति छ। तर त्यो उद्देश्यले बनेको सरकारको के छ त भित्र 7वटा बुँदाले त्यो कुरा रेफ्लेक्ट गरेको छ। त्यसमा दुई तिनवटा कुराहरू, एक नम्बरमा कुरा संविधान संशोधनकै कुरा हो। हामीलाई के लाग्छ भने अहिलेको यो संविधानले समय सापेक्ष संशोधन गरेनौँ, यदि यसको निर्वाचन प्रणालीमा सुधार गरेनौँ, यदि अहिलेको सङ्घीयतालाई पुनर्परिभाषित रिस्ट्रक्चरिङ गरेनौँ, यही स्तरमा 3 तहको सरकार रह्यो, यही तहमा भ्रष्टाचारको शिखरमा हामी हिँड्यौँ भने बिस्तारै यो संविधान डिरेल हुन्छ, यो प्रिभेल नै गर्न सक्दैन, नेपाली जनताले त्यसलाई ग्रहण नै गर्न सक्दैन, त्यसलाई लिनै सक्दैन। त्यहाँ अब यो कुरा के भने काङ्ग्रेस र एमालेबाटै सम्भव छैन, दुईटाबाट।
जस्तै नि यो गठबन्धन पनि अहिले काँग्रेस एमालेको गठबन्धन पनि ठुला काण्ड प्रकरणहरूमा चाहिँ काँग्रेस एमालेकै व्यक्तिहरू सम्मिलित भएर यो लुकाउनको लागि गरियो भन्ने आरोप पनि छ।
म त भन्छन्, आरोप व्यापक छ, आरोप लगाउँछन् होइन। तर त्यो के भने त्यो एकछिनलाई त्यो आरोप एकातिर राखौँ, जुन 7वटा बुँदामा त त्यो छैन नि त। 7वटा बुँदामा त उद्देश्य त एक नम्बरमा संविधान संशोधन, दुई नम्बरमा आर्थिक समृद्धिको चिज र थर्डमा चाहिँ तपाईँको यो भ्रष्टाचार र सुशासनको कुराहरू छ त, जसले गर्दा मुलुक अप्ठ्यारोमा छ। तर के भने तपाईँले उठाएको कुरा संविधान संशोधनको कुरा, काङ्ग्रेस र एमाले दुईवटा मिल्दाखेरि स्टेबल गभर्मेन्ट दिन सक्छ, स्थिर सरकार दिनका लागि दुईवटा ठुला पार्टीहरू एक ठाउँमा बस्यौँ भन्ने हामीले तर्क गऱ्यौँ र संविधान संशोधनलाई प्रमुख एजेन्डाको रूपमा मान्यौँ। अब संविधान संशोधन यदि हाम्रो प्रमुख एजेन्डा हो भने हामीले त्यही रूपले काम गर्नु पऱ्यो नि त। अहिलेको संविधान संशोधन स्थिर सरकार हुँदैमा काङ्ग्रेस र एमाले मात्रै सम्भव छ त? माओवादीलाई बाहिर राखेर अथवा अरू पोलिटिकल पार्टीहरूलाई बाहिर राखेर सम्भव छ त? उनसँग गुड अन्डरस्ट्यान्डिङ मेन्टेन गर्नु पर्दैन, सरकारमा सामेल होलान् नहोलान्, उनीहरूसँगको समझदारी विकसित गर्नु पर्दैन। संविधान भनेको हाम्रो पार्टीको ऊ हो र, यो त एउटा चाहिँ नि राष्ट्रिय आवश्यकताले निम्त्याएको कुरा हो संविधान संशोधन। त्यहाँ सबभन्दा पहिलो कुरा त के भने हामीले अरू पार्टीहरूसँगको हार्मोनीलाई बिगारिरहेछौँ, खलबेलाइरहेछौँ। त्यही कारण हामीले जुन उद्देश्यका लागि सरकार बनायौँ, हाम्रो गतिविधि त्यो उतातिर लक्षित हुनु पऱ्यो नि त, नम्बर एक। अर्को कुरा के भने त्यहाँ हामीले संविधान संशोधन गर्न सबैलाई लिएर जान सक्नुपर्छ। मैले त पार्लियामेन्टमा हेर्नुहोस्, म त त्यो मान्छे हुँ, मैले पार्लियामेन्टमा नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ, यो अवसर चुक्न हुँदैन भनेर भनेको थिएँ। मैले त्यति बेला काङ्ग्रेस र माओवादीको गभर्मेन्ट हुँदाखेरि पनि एमालेलाई बाहिर नराखौँ धेरै, उसलाई पनि अन्डरस्ट्यान्डिङ हो, मुलुक हो नि, नेताले त आफूलाई केन्द्रबिन्दुमा राख्ने होइन नि, होइन।
अहिले नि विपक्षीले फ्लोर क्रस गरेपछि मात्रै काँग्रेस एमाले तात्तिन्छ, विपक्षीले जस्तो बाहिर आलोचना गर्यो त्यसकै विपरीत चाहिँ काम गर्छ भन्ने पनि आलोचना छ कि के भन्नुहुन्छ यो विषय?
हामीले राम्रो गर्न सकेका छैनौँ, यति त भन्छु म, यति त म भन्छु, किनभने नेपाली जनतालाई जस्तो यो सरकारलाई असफल हुने छुट छैन। म एउटा जनताको प्रतिनिधि भएको नाताले मलाई जनताका बिचमा ढाँट्ने पनि छुट छैन। मैले गलत कुरा बोल्न हुँदैन। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, पार्टीको हितमा मैले काम गर्नुपर्छ, बोल्नुपर्छ, त्यो स्पिरिटलाई मेन्टेन गर्नुपर्छ। तर म जनताको प्रतिनिधि पनि त हो नि। पार्लियामेन्टमा मैले बोलेको कुरा पिपुलले हेर्छ नि त मलाई, म त उसको प्रतिनिधिको रूपमा त्यहाँ छु नि त। त्यही कारण हो कि भने अहिले जसरी हामी जानुपर्ने थियो गएको छैनौँ। संविधान संशोधनको प्रक्रिया धेरै अगाडि बढिसक्नुपर्ने थियो। यो मुलुक हाम्रो मात्रै होइन नि, यो मुलुक नेपाली जनताको हो नि त, हामी सबैको हो। हामीले हाम्रो पार्टीको हितका लागि, हाम्रो व्यक्तिगत हितका लागि मुलुकको इन्ट्रेस्टभन्दा बाहिर गएर काम गर्न मिल्दैन नि। त अहिले मुलुकको आवश्यकता संविधान संशोधन हो, त्योतिर यो सरकारले जति प्राथमिकता दिनुपर्ने हो त्यो प्राथमिकता दिएर अगाडि बढेको छैन। हुन त महामन्त्रीज्यूले हिजो अस्ति पनि एउटा आएको छ कि हामी अब चाहिँ नि गर्दैछौँ, अगाडि बढ्छ भनेर, तर लेट भइसक्यो।
जस्तै नि भ्रष्टाचारी ठहर कांग्रेसका सांसद गुरुङ चाहिँ संसदमै हुँदा अभियोग दर्ता मात्रै भएका रविलाई चाहिँ निलम्बन गरियो भन्ने कुराहरू पनि अहिले उठिरहेको छ। कांग्रेसभित्रको ठुला दलका व्यक्तिहरूलाई चाहिँ सधैँ किन छुट भन्ने कुरा उठिरहेको छ क्या अहिले।
हेर्नुहोस्, अब मलाई त वास्तवमा भन्नुहुन्छ भने यो सहकारीको प्रकरणको प्रसङ्गमा, रविजीहरूको प्रसङ्गमा कुरा गर्दाखेरि पनि लाज लाग्छ, मलाई अप्ठ्यारो पनि लाग्छ। किनभने कानुन त सबैको लागि समान हो, रविलाई लाग्ने मलाई नलाग्ने त हुँदैन, सबैलाई लाग्छ। त्यो तपाईँले भनेको कुरा यो डेमोक्रेसी हो, डेमोक्रेसीमा सबैले समान अवसर पनि पाउँछन् र सबै समान किसिमले दण्डित पनि हुनुपर्छ। अब त्यसको भित्र पसेर मैले हेरेको छैन। अहिले चाहिँ नि अब केस फाइल भएकोमा रविको जुन केस फाइल भएको छ अब अदालतमा विचाराधीन छ, आजभोलिमा सुनवाई हुन्छ, अब थुनामा जान्छन् कि पूर्वपक्षको लागि जान्छन् कि त्यो नेक्स्ट पार्ट हो। तर यति क्रोनिक भइसकेको रहेछ यो सहकारीको इस्युज, यति अपचलन भइसकेको रहेछ पैसाहरू, यस्ता फ्रड मान्छेहरूले काम गरेर रहेछन्। यसमा त कमसेकम त यो सरकार त सबैले चलायो त, प्रचण्डजीले पनि चलाउनु भयो, शेर्वाजीले पनि चलाउनु भयो, के भन्छ केपी ओलीले पनि चलाउनु भयो, सबैले चलायो त। कहाँ कानमा तेल हालेर सुतेको भने राज्य सहकारी विभाग मन्त्रालय नै थियो। यो चाहिँ मलाई अचम्म लाग्यो के रहेछ भने हामी कुरा ठुल्ठुलो गर्छौँ, काम पटक्कै केही गर्दैनौँ, अनि जनतामा निराशा नआएर के आउँछ त?
तर मेरो कुरा चाहिँ नि ठुला दलसँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिने र अरू व्यक्तिहरू, नयाँ व्यक्तिहरूलाई चाहिँ कानुन लाग्ने, यो कुरा त जायज भएन नि।
भएन। मैले कहाँ भनेको छु त, मैले जायज भनेर मैले कानुन त सबैको लागि समान हुन्छ भनिहालेँ नि। कानुन त मेरो र तेरो भन्दैन नि कानुनले, कानुन त सबैको लागि समान रूपले लाग्छ। यदि उहाँहरू पनि वास्तवमा त्यसमा इन्भल्भ हुनुहुन्छ भने त अब त्यता पनि हुँदै होला जस्तो लाग्छ मलाई। अब तर अलिक
दुई तिहाईको जुन अहिले सरकार छ नि, अब काम के कसरी अगाडि बढाइनुपर्छ, नबढेमा अब भोलिको दिनमा के खतरा छ?
म त एकदमै खतरा छ। मैले तपाईँलाई अघि भने नि, यो सरकार असफल भयो भने यहाँ एनार्किजम डेभलप गर्छ, यो सिस्टम प्रिभेल नै गर्दैन। मैले बुझेको छु यति कुरा, नेताले बुझेको छैनन्, बुझेको छ नि त। त के भने हामी जुन बाटोबाट गइरहेछौँ, जसरी जुन कोर्समा हामीले मुलुकलाई लगिरहेछौँ, मेरो आपत्ति होइन नि त। काँग्रेस र एमालेको सरकार बनिरहेछ, गइरहेछ, सफल होस् भन्ने चाहना हो नि त। तर के भने त्यो बाटो त लिनु पनि, बाटो समात्नु पनि। मलाई आउनु छ बानेश्वर सामुखुसीबाट, म अब टोखाको बाटो गएँ भने त पुग्दिनँ नि। हामीले निर्धारण गरेको उद्देश्यमा पुग्नका लागि हामीले बाटो सही ठाउँ समात्नु पऱ्यो। बाटो मात्रै समात्नु भएन, पात्रहरू पनि सही चयन गर्नु पऱ्यो, साधनको पनि सही प्रयोग गर्नु पऱ्यो, अनि हामी हाम्रो गन्तव्यमा पुग्छौँ। गन्तव्य हाम्रो कठिन छ, ठाउँमा पुग्नु छ, तर हामीले त्यसका लागि प्रयोग गरेका टुल्सहरू हामीले सही गरिरहेको छैनौँ भन्ने मेरो बुझाइ हो यो।
15औं महाधिवेशन, नेपाली कांग्रेसको 15औं महाधिवेशनको लागि जुन जोडतोडले तपाईँहरू लागिराख्नु भएको छ त्यो एक वर्षमा हुने सम्भव छ?
म देख्दिनँ, मैले भन्न हुन्छ कि हुँदैन थाहा छैन, म देख्दिनँ र मलाई लागेको पनि छैन। र म के भन्दैछु भने हामीले दबाब सिर्जना गर्नुपर्छ, समयमै अधिवेशन गर्न दबाब सिर्जना गर्नुपर्छ। समयमै अधिवेशन सिर्जना गरे, अधिवेशन भयो भने ठुलो समस्याको मुलुकको राष्ट्रिय राजनीतिको, कांग्रेसको आफ्नो जीवनको मात्रै होइन। हेर्नुहोस्, काँग्रेस सप्रियो भने त मुलुक सप्रिहाल्यो नि, काँग्रेस बलियो भयो भने त डेमोक्रेसी बलियो भइहाल्यो नि। यो भन्यो भने मान्छेले अति कुरा गर्यो भन्छन्, मान्छेले बुझेकै छैन यो कुरा। कांग्रेससँग त धेरै कुरा जोडिएछ। त्यहाँदेखि कांग्रेसले आफूलाई सपार्ने भनेको मुलुकलाई सपार्ने हो। काँग्रेस
भनेपछि अहिले देश बिग्रिनुमा नेपाली कांग्रेसको ठुलो हात छ।
हामी जिम्मेवार छौँ। म त एकदम क्लियर छु, म एकदमै क्लियर छु। म यो देशले यो ठाउँमा आइपुग्नुमा, म त हेर्नुहोस्, म त यो गणतन्त्र आउनुमा, यो सङ्घीयता आउनुमा, यो निरपेक्षता आउनुमा पनि हामी नै दोषी छौँ जस्तो लाग्छ मलाई। किनभने यो जुन कोर्समा हामीले मुलुकलाई लग्यौँ होला, हामीले के बुझ्नुपर्छ भने हाम्रो जस्तो जियो पोलिटिकली सेन्सिटिभ जोनमा बसेर राजनीति गर्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिले पनि यहाँ प्रभावित पार्छ।
भनेपछि पार्टी सभापति देउवाले जुन हिसाबमा अहिले पार्टी चलाइराख्नु भएको छ त्यो नियमसङ्गत छैन, गलत छ।
मैले तपाईँले भनेको हामीमा म पनि पर्छु, मैले भनेको हामीमा म पनि पर्छु। म पनि अब लामो समयसम्म पार्टीको जिल्ला सभापति भएँ, केन्द्रीय समितिमा छु, तीन तीनपल्ट सांसद छु। त्यही कारण यो म भनेको हामीमा मैले कसैलाई व्यक्तिगत रूपले शेरबहादुर देउपालाई अथवा फलाना गिरिजाबाबुलाई भने कि त्यो भित्र म पनि छु। त्यही कारण म
तर हामी शक्तिमा आयो भने चाहिँ परिवर्तन ल्याउँछु भनिराख्नु भएको छ नि त शेखर कोइरालाज्यूले।
हो त, म त सुन्नुहोस् न, हामी म त्यसबाट इन्कार त गरिनँ नि त। म अब के सबै एउटै उसमा हाल्ने त कुरा भएन नि। किनभने यो पार्टी यो ठाउँमा आउनुको पछाडि त्यही भएर त हामी अहिले किन बोलिरहेछौँ, अहिले हामी किन यो कुरा गरिरहेछौँ, किन हामी 15 अधिवेशनको तयारी गरिरहेछौँ, हामीले किन 14औं अधिवेशनमा हामीले एउटा विचार समूहको नेतृत्व शेखर दालाई दियौँ, हिजो किन 13औं अधिवेशनमा एउटा विचार समूहको नेतृत्व हामीले रामचन्द्र पौडेललाई अगाडि सार्यौँ भने हामी पार्टीमा रिफर्मेसन चाहन्छौँ। अहिले पार्टीको निर्णय मान्छौँ। म माओवादीसँग चुनाव लड्नु हुँदैन भन्ने मान्यता राख्थेँ त, पार्टीले निर्णय माने त, म दोषी होइन।
अन्तिममा अहिले यी दुई ठुला दल मिलेर बनेको यो गठबन्धन अब कतिसम्म टिक्ने देख्नुहुन्छ तपाईँ?
मैले अघि नै भनिसकेँ, यसलाई असफल हुने छुट छैन। अब त्यो त सम्माननीय प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाले सोच्ने कुरा हो र त्यहाँ केही भएदेखि हामीसम्म आउने कुरा हो। यसलाई असफल हुने छुट छैन, कतिसम्म भन्ने प्रश्नै छैन। त्यो हाम फालिसक्नु भयो त्यो खाल त्यो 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 तलाउमा, अब त्यहाँमा त भिजिसक्नु भएको छ, अब निस्केर त ओत लाग्नै पर्ने होला नि। त्यही कारण अब त्यसलाई होइन म भिजेकै छैन भनेर टकटकिने ठाउँ छैन। अब त सबैले भित्र सोच्नुपर्छ यसले कसरी सफल बनाउने। सफलता नै माने यो मुलुकको भविष्य लुकेको छ, संविधान संशोधन माने यो मुलुकको भविष्य लुकेको छ। अब यसमा त उहाँहरूले गर्नु भएन भने त यो त अराजकतातिर जान्छ, यो सिस्टम प्रिभेल गर्दैन र मुलुकमा एउटा दुर्घटना हुन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले पछिल्लो समय नेपाली कांग्रेसभित्र देखिरहेको आन्तरिक द्वन्द्व साथसाथै 15औं महाधिवेशनको जुन तयारी भइरहेको छ त्यो विषयमा कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री सञ्जय कुमार गौतमज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।